सो हाई एभ्रिवान, आज चाहिँ हाम्रो स्कुलमा चाहिँ डिङटार पिएस अनि श्रीपताम जेएचएसको बिचमा चाहिँ फुटबल हुन लागिरहेको छ। यो चाहिँ भयो श्रीपतामको टिम अनि यता भयो डिङटारको टिम है। अनि सरहरूले पनि सबैले गाइड गर्नुहुँदैछ। सो पानी पनि पर्न लागिरहेको छ। अन्त यता हुनुहुन्छ हाम्रो किशोर सर, डिङटार स्कुलको एचएम हुनुहुन्छ उहाँ चाहिँ हो।
नमस्कार सेवारो।
अनि यता हाम्रो सर हुनुहुन्छ, श्रीपतम जेएचएसको हेडमास्टर सर हुनुहुन्छ। यहाँ चाहिँ म अलिअलि रिल्सहरू, यहाँनिर डिङटार स्कुलको सर हुनुहुन्छ। यता सबैजना अब म्याच चाहिँ सुरु हुन लागिरहेको छ। सरको छोरा छोजाङ खेल्ने आज? हजुर। यहाँनिर चाहिँ हाम्रो दुईजनै एचएमहरू हुनुहुन्छ। सो आजको बारेमा चाहिँ उहाँहरूले नै भन्नुहुन्छ आज के को म्याच हुँदैछ र किन हुँदैछ भने चाहिँ किशोर सरबाट सुरु गरौँ है।
आज चाहिँ हाम्रो दुईवटा स्कुलको नानीहरूको यो प्र्याक्टिस म्याच है, यो 15thमा कतिवटा टुर्नामेन्टहरू हुँदैछ, त्यसको लागि चाहिँ हाम्रो कटेङ डिङटार primary school versus Sripatam junior high school बिच चाहिँ यो एउटा फ्रेङ्कली म्याच, एउटा प्र्याक्टिस म्याच अब हुन गइरहेछ।
हजुर।
यता सरलाई
मेनली चाहिँ आज चाहिँ के विशेष गरेर के हुँदैछ भन्दाखेरि हाम्रो याङयाङको यो भेगमा चाहिँ दुईवटा स्कुलमा चाहिँ इन्डिपेन्डेन्स डे सेलिब्रेसन भइरहेको छ, जसमा याङयाङमा सब डिभिजन लेभल हुँदैछ भने यहाँ नामपोखरीमा हुँदैछ है।
ल एन्टी सर।
अनि यहाँ चाहिँ हाम्रो इन्टर स्कुल फुटबल है, कन्स्टिट्युसन लेभलमा फुटबल हुँदैछ है, सब डिभिजन लेभलमा। सो हामीले चाहिँ जस्ट हामी दुईजनाको सल्लाहमा चाहिँ एउटा नानीहरूलाई एउटा है एक्जिबिसन म्याच, एउटा प्र्याक्टिस सेसन जस्तै एउटा राख्ने है सल्लाह भयो। अनि आज यो म्याच हुँदैछ, कटेङ डिङटारको उहाँ एचएम हुनुहुन्छ। अनि कटेङ डिङटार र श्रीपतम जेएचएसको बिचमा म्याच हुँदैछ है। यो म्याच चाहिँ किन गरेको भन्दाखेरि यो एउटा प्र्याक्टिस है, एउटा फुटबल जो मेन फुटबल हुनेवाला छ है, त्यसको लागि हाम्रो प्र्याक्टिस पनि हो, साथसाथै नानीहरूलाई एउटा कन्फिडेन्ट एउटा एक्सपोजरको लागि पनि हामीले यो म्याच राखेको छौँ।
नानीहरूलाई कन्फिडेन्ट एक्सपोज होस्।
सो that त्यो ग्राउन्डमा गएर चाहिँ नानीहरू नअत्तालियोस् है, अहिले नै फाल्टै स्कुलसँग खेल्दाखेरि चाहिँ अर्कै एउटा एक्सपिरियन्स हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यो आजको यो है सर, आजको हाम्रो टुर्नामेन्ट हामीले कन्डक्ट गरेको छौँ।
आजको हाम्रो
हामी दुईजनाकै सल्लाहमा, उहाँकै है, हामी दुईजना सल्लाह भएर चाहिँ यो प्राइमेरी लेभल मात्र हुँदैछ।
सल्लाह
हुन चाहिँ हाम्रो स्कुल 6, 7, 8 हो, तर 6, 7, 8को नानीलाई खेलाएको छैन, किन उहाँको प्राइमेरी स्कुल हो। त्यसमा हामीले पनि प्राइमेरी नानीलाई नै सेलेक्ट गरेर प्राइमेरी लेभलको बिचमा आज हुँदैछ। उहाँहरूको चाहिँ अलिकति अब है नानीहरू सानो सानो पनि छ, हाम्रो पनि नानी सानो सानो पनि छ है। अनि यो त्यो प्रकारले यो म्याच भइरहेको छ। अनि नानी तपाईँले हेरिदिनुहोस् हो,
यसो नानीहरू पनि देखाइदिनु।
हस्, हुन्छ सर, हुन्छ
सानो लेभलको छ।
Thank you.
हुन्छ।
हो सर, दुईवटा कागज लानुपर्छ।
यहाँनिर चाहिँ डिङटारको रेडी हुँदैछ, रेडी हो। सबैजना सरहरू आउनु भएको रहेछ। अनि एकदमै यहाँनिर सिकाउनु हुँदैछ कसरी खेल्नु के हो भनेर होइन, कोच गर्नुहुँदैछ। यता चाहिँ भयो डिङटारको, अनि यता चाहिँ छ श्रीपतामको, यहाँनिर छ श्रीपतामको चाहिँ यहाँनिर छ। सो हेर्नु होला, इन्जोय गर्नु होला है म्याच कस्तो हुन्छ। कता कता म जुम गरेर देखाउनेवाला छु गाइस। यहाँनिर चाहिँ अब लाइनअप हुँदैछ है। अब यहाँनिर चाहिँ अब एकैछिनमा सुरु भइहाल्छ म्याच हो। हुन्छ, लु स्टार्ट भइसकेको छ म्याच चाहिँ हो। के कसो गर्छ आज, के कसो गर्छ स्टुडेन्टले। ए पेनल्टी पारेको छ डिङटारले हो। अब यहाँ हेरौँ यता श्रीपतमले गोल छिराउँछ छिराउँदैन हो। ए गोल भएको अवस्था छ। पेनल्टी चाहिँ हाम्रो सौरभले लायो पेनल्टी सुटआउटमा चाहिँ। ऊ त्यहाँ भाइ छ। सेकेन्ड गोल पनि भइसकेको छ श्रीपतमबाट। अनि सेकेन्ड गोल स्कोर गर्ने चाहिँ ऊ भाइ हो, उसले नै हो सेकेन्ड गोल हाल्ने पनि। श्रीपतमको निसामले हालेको छ हो। म्याच त इन्ट्रेस्टिङ हुँदैछ है। डिङटारकोले आउट पनि कस्तो राम्रो सिकेको रहेछ, हाम्रोले उचालेर खुट्टाहरू हो। ल ल ल ल, इन्ट्रेस्टिङ म्याच हुँदैछ है। लो है, लो है, ला सक औ झन्डै गोल भयो कि, तर अलिकतिले। दामी दामी दामी। के कसो है, बल त लाँदैछ है।
भयो अहिले बल छुएको, दुईपल्ट छुएँ अहिलेसम्म। ओइ, पास दे, पास दे, पास दे। अम्बोइ। आयो! आइले छोयो। चाहिँ भने हाफ टाइम भइराखेको छ हो। अनि यहाँ चाहिँ अलिकति पानीहरू दिँदैछ। यता पर चाहिँ डिङटारकोहरू पर हुनुहुन्छ हो। राम्रो खेल्दो रहेछ, तर उनीहरू चाहिँ अब अलिकति सानो ग्राउन्डले गर्दा होला, यो ठुलो ग्राउन्डमा अलिकति उनीहरूलाई साह्रो पऱ्यो हो। अन्त यहाँनिर चाहिँ यिनीहरू चाहिँ हो दादा। अहिले सरले चक्लेट च्युइङगम बाँड्नु हुँदैछ हो। यता कोचले पुरा कराउनु हुँदैछ बिचरा। खेलको अवस्था के छ हौ अहिलेसम्म?
एकदमै राम्रो भइरहेको छ अहिले। नानीले एक्सपोजर पाइहाल्यो, कन्फिडेन्स बढेको छ नानीको है। अब यो है आउने खास म्याचमा चाहिँ हाम्रो नानीले राम्रो पर्फर्मेन्स गर्छ भनेर हामी पुरा आशा गरेका छौँ। हामी दुइटै स्कुलले पुरा आशा गरेका छौँ।
राम्रै खेल्दैछ है।
खेल्दैछ राम्रो, सिक्दैछ नानीहरूको, अब खेल्ने टाइम, अब सिक्ने टाइम
सानो सानो नानी छ, 5को लेभलको नानीहरू।
हजुर,
खेल्दैछ राम्रो।
सर पनि राम्रै लाग्दै होला सरलाई पनि।
एकदम इन्ट्रेस्टिङ।
हजुर, त्यहाँ पर पनि उनीहरूले च्युइङगमहरू खाँदैछ हो। यहाँनिर सरहरू आधीजना यहाँ हुनुहुन्छ, अनि हाम्रो मिसहरू तिरिरिरी बस्नु भइरहेछ यहाँनिर हो। अन्त अरू स्टुडेन्टहरू चाहिँ यता माथि छ, कोही कोही यता छन् हो, आधी चाहिँ यतैतिर छ। अहिले भर्खरै भने चाहिँ डिङटारले एक गोल गर्न सफल भएको छ हो। स्कोर भन्नुपर्दा चाहिँ 2-1 भएको छ। अब एक पनि लायो भने चाहिँ ड्र हुन्छ, डिङटारले एक लायो भने चाहिँ ड्र हुन्छ। अनि छोजाङ बसिरहेको छ हो, छोजाङले कस्तो खेल्ने हो। ए भर्खरै सकिसकेको छ, डिङटार 1 भने श्रीपतमको 2 भएर चाहिँ म्याच सकिएको छ हो। अनि एकदमै राम्रो खेल्यो स्टुडेन्ट भाइहरूले पनि राम्रो खेल्दो रहेछ डिङटारको पनि हो। ल सो यो भ्लग चाहिँ यतिमै एन्ड गर्छु है गाइस। पानी पनि पऱ्यो हो, अब छुट्टी पनि हुनेवाला छ।